मुलुकको अहिलेको न्यायपालिका पारदर्शिता रहेको प्रधान न्यायाधीश राउतको भनाई। शिक्षा निजामती र प्रहरी समायोजन ऐन छिट्टै पारित गर्ने पक्षमा संसद रहेको सभामुख घिमिरेको प्रश्नोक्ति। प्रधानमन्त्रीको चासोसँगै भ्रष्टाचार र अख्तियार सम्बन्धी विधेयक होल्ड हुने खतरामा। लामिछानेलाई शुक्रबार नै मुद्दा लगाउने तर्खरमा सरकार, भाइरल फोटो सम्बन्धी अनुसन्धान हुँदै। र कर्णाली याक्सलाई हराउँदै जनकपुर बोल्ट्स पुग्यो एनपिएलको फाइनलमा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल पौष महिनाको 5 गते शुक्रबार, पौष कृष्ण पक्षको पञ्चमी तिथि, तदनुसार 2024 डिसेम्बर महिनाको 20 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले मुलुकको अहिलेको न्यायपालिका पारदर्शी रहेको बताएका छन्। न्यायाधीश समाज नेपाल र WWF world wide fund for नेचरले आयोजना गरेको न्यायपालिकाको जनआस्था अभिवृद्धिमा सञ्चारकर्मीको भूमिका सम्बन्धी अन्तर्क्रियात्मक कार्यक्रममा प्रधान न्यायाधीश सिंहले न्यायपालिका पारदर्शी भएको र निष्पक्ष रहेको बताएका हुन्। पारदर्शीको सवालमा अदालतले अब्बल रूपमा प्रस्तुत गर्ने प्रतिबद्धता समेत रहेको उनले जनाए। निष्पक्षता न्यायपालिका र पत्रकारिताको प्राण रहेकाले यसको अधिकतम प्रयोग गरेको उनको भनाइ छ। यसैगरी न्यायपालिका निष्पक्ष रहेन भने अदालतले त्यसको भार थेग्न नसक्ने उनले सुनाएका छन्। न्यायपालिका जनास्थामा टिक्ने भएकाले सञ्चार माध्यमले सत्य तथ्यमा संवेदनशील हुनुपर्नेमा उनले जोड दिए। यसैगरी सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्लले अदालतको बोल्ने माध्यम फैसला भएको बताएकी छिन्। साथै नेपाली समाज अविश्वास र नकारात्मकताको माध्यमबाट गुज्रिरहेकाले यसलाई चिर्न सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका हुने उल्लेख समेत गरिन्। न्यायपालिकामा कुनै पनि किसिमको राजनीतिक मिडिया लगायतको प्रभाव नरहने र सत्य तथ्य समाचार सम्प्रेषण गर्न डराउन नपर्ने समेत उनले स्पष्ट पारेकी छिन्। यसैबीच प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले समाचारलाई अनावश्यक रूपमा सनसनीपूर्ण नबनाउन समेत सञ्चारकर्मीलाई आग्रह गरेका छन्। बिहिबार सञ्चारकर्मी सङ्घको अन्तर्क्रियामा उनले पत्रकारिता जगतले पूर्ण प्रेस स्वतन्त्रताको दुरुपयोग गर्न नहुने बताए। उनले सबैले आफ्नो आचार संहिता ननाग्दा दुष्परिणाम आफै रोकिने दावी समेत गरेका हुन्। आदेश र फैसलामा शानदार रूपमा टीका टिप्पणी गर्दा स्वीकार्य हुने उनले बताएका छन्। सभामुख देवराज घिमिरेले विद्यालय शिक्षा निजामती ऐन र प्रहरी समायोजन विधेयक शीघ्र जारी गर्ने पक्षमा संसद रहेको बताएका छन्। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान र गैर सरकारी संस्था गभर्नेन्स ल्याबले प्रादेशिक एवं स्थानीय शासन सबलीकरण तथा समावेशी आर्थिक विकास विषयमा संयुक्त रूपमा आयोजना गरेको गोष्ठीमा उनले ती विधेयक सङ्घीय शासन प्रणालीको सफल कार्यान्वयनका निमित्त अपरिहार्य रहेको बताए। सभामुख घिमिरेले सङ्घीयता प्रारम्भ भएसँगै तिनै तहका सरकारको कार्यक्षेत्र संविधानले तोकेको राजनीतिक, प्रशासनिक तथा आर्थिक अधिकारहरूको बाँडफाँड भए अनुरूप तीनवटै तहले नीति निर्माण तथा तिनको कार्यान्वयन गर्दै मुलुकको दिगो विकासका साझा उद्देश्य प्राप्तिमा काम गरिरहेको बताए। सङ्घीयतासँग सम्बन्धित कानुनको प्रभावकारी कार्यान्वयनमा जोड दिँदै उनले संविधान कार्यान्वयनको एक दशक पुग्न लागेको सन्दर्भमा संविधान पुनरावलोकनको आवश्यकताबारे विचार विमर्श हुनु स्वाभाविक भएको समेत टिप्पणी गरे। सभामुखले संविधानलाई जीवन्त र समय सान्दर्भिक बनाइराख्न संवैधानिक र कानुनी प्रावधानबारे छलफल गर्न आवश्यक भएको विचार व्यक्त गरेका थिए। भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयक तत्काल अगाडि नबढ्ने भएको छ। दुवै विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गतको संसदीय उपसमितिले पास गरेर मूल समितिमा पेश गरिसकेको छ। मङ्गलबार उपसमितिले विधेयक पास गरेको थियो। बुधबार मूल समितिले उपसमितिबाट दुवै विधेयकको प्रतिवेदन ग्रहण गरेको थियो। उपसमितिको प्रतिवेदन उप शुक्रबार छलफल गर्न बैठक बोलाउने तयारी राज्य व्यवस्था तथा सुशासन समितिको थियो। तर उपसमितिको विधेयक पास भएसँगै बढेको राजनैतिक चासोले शुक्रबार बैठक बस्ने गरी भएको तयारी स्थगित हुन पुगेको छ। राज्य व्यवस्था समितिले अर्को बैठक यही पुस 8 गतेका लागि बोलाएको छ। उक्त बैठकमा संघीय निजामती सेवा विधेयकमाथि दफावार छलफललाई निरन्तरता दिने कार्यसूची छ। अर्थात् अख्तियार सम्बन्धी ऐन संशोधन र भ्रष्टाचार सम्बन्धी ऐन संशोधन विधेयकको प्रतिवेदन तत्काल अगाडि बढाउने राज्य व्यवस्था समितिको तयारी होल्ड हुन पुगेको छ। राज्य व्यवस्था समितिले संघीय निजामती सेवा विधेयकमाथि समेत छलफल चलाइरहेको छ। यी तीनवटा महत्त्वपूर्ण विधेयकमाथि राज्य व्यवस्था समितिले छलफल चलाइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार बिहान 10 बजेका लागि राज्य व्यवस्था समितिका सत्ता पक्षका केही सांसदलाई प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बोलाएका थिए। बिहिबार बिहान बालुवाटारमा मुख्य सचिव एक नारायण अर्याल, प्रधानमन्त्री तथा मन्त्रीपरिषदका कानुन सचिव, कानुन न्याय तथा कानुन मन्त्रालयका सचिव समेतको उपस्थितिमा उपसमितिका सत्ता पक्षका सांसदहरूसँग प्रधानमन्त्री ओली आफै बस्ने तय भएको थियो। तर बुधबार मध्यराति उक्त भेट स्वयं प्रधानमन्त्री ओलीले स्थगित गरेका थिए। स्रोतका अनुसार बुधबार मध्यराति प्रधानमन्त्री ओलीले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ालाई वाट्सएपमा कल गरेका थिए। समिति सभापति खतिवड़ासँगको उक्त संवादपछि बिहिबार बिहान 10 बजेको भेट स्थगित भएको हो। स्रोतको भनाइमा प्रधानमन्त्री ओलीले सभापति खतिवड़ालाई मिडिया ट्रायल गरेको भनेर कड्किएका थिए, तर सभापति खतिवड़ाले त्यस्तो नभएको जवाब दिएका थिए। राज्य व्यवस्था समितिले गत कार्तिक 25 गते अख्तियार ऐन संशोधन गर्न बनेको विधेयकबारे छलफल गर्न नेपाली कंग्रेसका सांसद हृदयराम थानेको नेतृत्वमा उपसमिति गठन गरेको थियो। यही उपसमितिलाई पछि अख्तियार ऐन संशोधन विधेयकमा सहमति जुटाउने जिम्मेवारी दिएको थियो। उपसमितिले दुवै विधेयकको प्रतिवेदन बुधबार मूल समितिलाई बुझाएको हो। त्यसको भोलिपल्टै उपसमितिमा रहेका सत्तापक्षका सांसदलाई प्रधानमन्त्रीले बोलाएपछि कतिपयले आशंका गरेका थिए। तर राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले भने प्रधानमन्त्रीले संसदमा रहेको कुनै पनि विधेयकमाथि चासो राख्नु स्वाभाविक रहेको जनाएका छन्। राज्य व्यवस्था समितिले प्रधानमन्त्रीलाई बोलाएर छलफल गर्न सक्ने र विगतमा प्रधानमन्त्री समितिमा उपस्थित समेत भएको स्मरण गर्दै उनले प्रधानमन्त्रीले हस्तक्षेप गरेको रूपमा नबुझ्न समेत आग्रह गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको उपनिर्वाचन र पत्रकार महासंघ निर्वाचन परिणामले माओवादीप्रति जनमत सकारात्मक देखिएको बताएका छन्। उपनिर्वाचनको परिणामपछि उत्साहित दाहालले गत साता भएको पत्रकार महासंघको निर्वाचनमा पार्टीको निकट संगठन प्रेस सेन्टरले कोषाध्यक्ष र 6 केन्द्रीय सदस्य जितेपछि सन्तुष्टि जनाएका हुन्। उनले कंग्रेस निकट प्रेस युनियन र एमालेको प्रेस चौतारीको गठजोड भए पनि सेन्टरले कोषाध्यक्षसहित केन्द्रीय सदस्य, जिल्ला अध्यक्ष जित्नु सकारात्मक संकेत भएको बताए। दाहालले आफ्नो निवास कुमलटारमा बिहिबार महासंघमा जित्ने कोषाध्यक्ष, केन्द्रीय सदस्य र जिल्ला अध्यक्षलाई बधाई दिएका थिए। सेन्टरले पत्रकार महासंघको 51 सदस्य केन्द्रीय समितिमा कोषाध्यक्ष सहित 6 केन्द्रीय सदस्य जितेको थियो। कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको हिरासतमा सुतिरहेको तस्बिरबारे छानबिन गर्न समिति गठन भएको छ। गण्डकी प्रदेश तालिम केन्द्रका प्रमुख एसएसपी मुकुन्द मरासनीको नेतृत्वमा 4 सदस्य छानबिन समिति गठन भएको हो। गण्डकी प्रदेश प्रहरी प्रमुख डीआईजी भोलाबहादुर रावलका अनुसार समितिलाई यथाशक्य चाँडो प्रतिवेदन बुझाउन भनिएको छ। रविको तस्बिर सार्वजनिक भएसँगै प्रहरी सुरक्षामै प्रश्न उठेको अधिकारीहरूले जनाएका छन्। कास्की प्रहरी स्रोतका अनुसार जिल्ला प्रहरी कार्यालय कास्कीमा 6वटा हिरासत कक्ष छन्। ती हिरासत कक्षमा करिब 20वटा सीसी क्यामेरा जडान गरिएको छ। रविलाई भने कास्की प्रहरीको दोस्रो तलाको हिरासत कक्षमा राखिएको छ। फोटो खिच्नेलाई विद्युतीय अपराधको कसुरमा कारवाही गर्ने प्रहरीको तयारी छ। यदि भूषालले भने जस्तै उनले यो फोटो खिचेर बाहिर ल्याएको पुष्टि भएमा उनी साइबर कसुरमा पक्राउ पर्न सक्नेछन्। नेपाली कंग्रेसको क्रियाशील सदस्यताको कुनै संरचनाले रोकेर राखेको भेटिए केन्द्रले हस्तक्षेप गर्ने भएको छ। सदस्यता व्यवस्थापन समितिले बसेको बैठकले सदस्यता फारम रोकेर राख्ने प्रवृत्तिलाई रोक्ने निर्णय गरेको हो। बैठकमा फारम रोकेर काम नगरिएका स्थान बारेमा छलफल भएको थियो। बैठकमा गुटगत समस्याले पनि सदस्यता वितरण र नवीकरणका कार्य प्रारम्भ हुन नसकेको व्यवस्थापन समितिले जनाएको छ। 14औं महाधिवेशनको इगो र विवाद अहिले पनि देखिएको बारेमा छलफल भएको थियो। सदस्यता व्यवस्थापन समितिको अर्को बैठक 18 पुसमा बस्ने भएको छ। महामन्त्री गगन थापाको नेतृत्वमा रहेको समितिमा केन्द्रीय सदस्यहरू सीता गुरुङ रसाइली र योगेन्द्र चौधरी सदस्य छन्। महाधिवेशन भएको वर्ष सदस्यता वितरण र नवीकरण गर्न नपाउने विधानको व्यवस्था छ। नेपाल विद्यार्थी संघभित्र प्रतिनिधि खटाएको विषयलाई लिएर विवाद देखिएको छ। नेवी संघले 12औं महाधिवेशन केन्द्रीय राष्ट्रव्यापी सदस्यता वितरण एवं सुझाव सङ्कलन अभियानका लागि 77 जिल्ला र क्याम्पसहरूमा प्रतिनिधि खटाएको छ। प्रतिनिधिले बैठक बोलाउन सहजीकरण गर्ने, सदस्यता वितरण कार्यका लागि तल्लो तहमा प्रतिनिधि खटाउने, राय सुझाव सङ्कलन गर्ने लगायतका कार्य गर्नेछन्। 7 पुसबाट तोकिएको क्षेत्रमा काम गर्ने गरी 77 जिल्ला र 113 क्याम्पसमा केन्द्रीय प्रतिनिधि छनौट गरिएको छ। एक निर्वाचन क्षेत्र भएका जिल्लामा एकजना र दुई वा सोभन्दा बढी निर्वाचन क्षेत्र रहेको जिल्लामा भने दुईजना प्रतिनिधि तोकिएको छ। सभापति शेरबहादुर देउवा र महामन्त्री गगन कुमार थापा निकटका विद्यार्थी नेताहरू प्रतिनिधि बनेका छन्। प्रतिनिधिमा सहभागी नभएका संस्थापन तहका नेता डाक्टर शेखर कोइराला पक्षका विद्यार्थीले भने आपत्ति जनाएका छन्। केन्द्रीय सदस्य प्रतिनिधि बनाएर पठाउनु विधान विपरीत हुने कोइराला पक्षधर विद्यार्थी नेता प्रेमिका राणा मगरले जनाएकी छन्। प्रतिनिधि छनौट गर्दा आफ्नो पक्षसँग संवाद नगरिएको राणा मगरले दावी गरिन्। यता संस्थापन पक्षले भने विधान विषय उठाउनु तर्कहीन भएको उल्लेख गरेको छ। प्रतिनिधि चयन हुँदा 40 पक्ष शेखर पक्षकालाई हुनुपर्ने माग रहेकाले सहमति बन्न नसकेको संस्थापन पक्षको भनाइ छ। सदस्यता वितरण र सुझाव सङ्कलनका लागि प्रतिनिधि खटाउन विधानले नरोक्ने संघका प्रवक्ता सुरेश सेजुवालले जनाएका छन्। समूहभित्रको आपसी समस्या प्रतिनिधि छनौटको क्रममा शेखर पक्षका विद्यार्थी नेताहरूले देखाएको प्रवक्ता सेजुवालले बताए। प्रतिनिधिमा कतिपय शेखर पक्षका पनि सहभागी भएको सेजुवालको दावी छ। प्रतिनिधि छनौटप्रति आपत्ति जनाएका शेखर पक्षका विद्यार्थीहरूले संघमा समानान्तर गतिविधि गर्ने चेतावनी समेत दिएका छन्। संस्थापन इतरको विद्यार्थी नेता राणा मगरले महाधिवेशन गर्ने गरी आफ्नो पक्षले प्रतिनिधि खटाउने बताएकी छन्। संघका अध्यक्ष दुजाङ शेर्पाको कार्यप्रति आपत्ति जनाउँदै संस्थापन इतर पक्षले विज्ञप्ति समेत निकालेको छ। 2073 सालपछि संघको अधिवेशन हुन सकेको छैन। त्यसयता तदर्थ समितिमा सञ्चालित संघमा 752 जनाको कार्यसमिति रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र वामदेव गौतम बीच भेटवार्ता भएको छ। अध्यक्ष नेपाल बिहिबार साँझ गौतम निवास भैँसीपाटी पुगेर गौतमसँग भेटवार्ता गरेका हुन्। उनीहरूबीच साँझ करिब 2.5 घण्टा छलफल भएको अध्यक्ष नेपाल निकट स्रोतले जनाएको छ। उनीहरूबीच पार्टी एकताका विषयमा छलफल भएको उपाध्यक्ष जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। गौतमले नेकपा एकता राष्ट्रिय अभियान चलाउँदै आएका छन्। नेपाल र गौतम नेकपा एमालेमा लामो समयसँगै राजनीति गरेका नेता हुन्। एकीकृत समाजवादीले गौतमलाई पार्टीमा भित्र्याउने गरी छलफल अघि बढाएको छ। पछिल्लो पटक बसेको स्थायी समिति बैठकमा पनि गौतमलाई भित्र्याउने एजेन्डाबारे छलफल भएको थियो। पार्टी प्रवेश गर्न गौतम सकारात्मक भएको बताएका थिए। गौतमले कुराकानी गर्दै एकीकृत समाजवादी र नेकपा एमाले जसले चाँडो बोलाउँछ सोही पार्टीमा प्रवेश गर्ने जनाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको महत्त्वपूर्ण समितिका रूपमा मानिँदै आएको सार्वजनिक लेखा समितिको बैठक नबोलाएको प्रति सांसद अमरेश कुमार सिंहले आपत्ति जनाएका छन्। सभापति ऋषिकेश पोखरेलकी पत्नी सहकारी ठगीमा परिरहेसम्म र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन सरकार सफल नभएसम्म लेखा समिति बैठक नबस्ने खतरा रहेको सांसद सिंहको दावी छ। सार्वजनिक लेखा समितिको पछिल्लो बैठक गत भदौ 9 गते बसेको थियो। बैठकमा समिति सभापति पोखरेलले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौताका सम्बन्धमा घिसिङलाई कारबाही गर्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतलाई निकायलाई लेखी पठाउने निर्णय वाचन गरेका थिए। सभापतिको उक्त निर्णयको विरुद्धमा सत्तारूढ कङ्ग्रेस समेत उभिएपछि निर्णय हुन सकेको थिएन। भदौ 9 यता लेखा समितिको बैठक बोलाइएको छैन। यसैबीचमा सभापति पोखरेलकी पत्नी अञ्जला कोइराला सहकारी ठगीमा संलग्न रहेको सार्वजनिक भएको थियो। सभापति पोखरेलको सक्रियतामा खुलेको मोरङको धनपालथान 3 मा सञ्चालित उमागौरी कृषि सहकारीको बचत अपचलनमा कोइराला संलग्न देखिएपछि मोरङ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरिसकेको छ। समिति सभापति पोखरेलले यी दुई कारणले लेखा समितिको बैठक नबोलाइएको सांसद सिंहले बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि संशोधनकर्ताका रूपमा उपस्थित भएका सांसद सिंहले लेखा समिति कामविहीन बनेको बताएका छन्। संसदीय समिति सभापतिको मनोमानीमा चलेको पनि सिंहले बताए। कानुन र अभ्यास अनुसार चल्नुपर्नेमा संसदीय समिति एकजनाको मनोमानीमा चलेको उनको भनाइ छ। यसैबीच प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले वर्तमान गठबन्धन फेल भएको खण्डमा वर्तमान व्यवस्था ढल्ने टिप्पणी गरेका छन्। बिहिबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद सिंहले संसदका दुई ठूला दल मिलेर गठन भएको यो सरकार नै वर्तमान व्यवस्थाको अन्तिम सरकार भएको टिप्पणी गरेका छन्। उनले संसदका दुई ठूला दल मिलेर सरकार बनेको अभ्यास नेपाल बाहेक संसारमा कहीँ नभएकाले उनले उल्लेख गरेका छन्। जनतासँग प्रत्यक्ष सरोकार राख्ने भएको कारणले व्यवस्था फेल भएको खण्डमा राजनैतिक दलभन्दा बढी कर्मचारी दोषी हुने जिकिर गरे। घुमुवा प्रहरी खटाउनु नै परे पनि घुमुवा पोसाकमा प्रहरी मात्र खटाउनु पर्ने बताउँदै उनले भन्सार तथा यातायात कार्यालयहरूमा बिचौलिया मार्फत मात्र जनताको काम हुने प्रवृत्ति अन्त्य गर्नुपर्ने बताए। निजामती विधेयकलाई पास गर्दा राजनीतिक दबाव र प्रभावमा पर्न नहुने बताउँदै उनले सबै निजामती कर्मचारीका माग सम्बोधन हुने गरी विधेयक ल्याउन जरुरी रहेको पनि बताएका छन्। सर्वोच्च अदालतले सरकारी कामकाजमा जनयुद्ध शब्द प्रयोग नगर्न अन्तरिम आदेश दिएको छ। संवैधानिक इजलासले गत 26 मङ्सिरमा गरेको निर्णय अनुसार बिहिबार सर्वोच्चले प्रमाणीकरण गरिदिएको हो। यो सँगै अब सरकारी कामकाजमा जनयुद्ध शब्द प्रयोग गर्न नपाइने भएको छ। संघीय सरकार र मधेस सरकारको बजेट वक्तव्यमा जनयुद्ध शब्द प्रयोग भएपछि अधिवक्ता ज्ञानेन्द्र राज आरणले दायर गरेको रिट प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत तथा न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्माको इजलासले यस्तो आदेश गरेको हो। जनयुद्ध शब्द संविधानको प्रस्तावना र धारा 42(5) प्रतिकूल भएको सर्वोच्चको आदेश छ। निवेदनमा जनयुद्ध शब्द खारेज गरी नेपालको संविधानमा सशस्त्र सङ्घर्ष वा सशस्त्र द्वन्द्व राख्ने व्यवस्था मिलाउन अन्तरिम आदेश भएको हो।
नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलले संघीय संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरेको छ। पोखरेल सार्वजनिक लेखा समितिको सभापति भएकै कारण सहकारी ठगीको छानबिन प्रभावित भएको भन्दै माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले पोखरेलको राजीनामा माग गरेका हुन्। उमागौरी सहकारी प्रकरणमा पोखरेल पत्नी अञ्जलासहित 26 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ। यो मुद्दामा अञ्जलासहित 25 जना फरार छन्। माओवादी दलका नेता आङ्बोले बिहिबार पत्रकार सम्मेलन गर्दै नैतिकताका आधारमा राजीनामा दिएर अनुसन्धानका लागि सहजीकरण गर्न आग्रह गरेका छन्। उनले सहकारी ठगीमा दोषी देखिएकालाई कारवाही गर्नुपर्ने माग समेत गरेका छन्। यसैबीच नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलले प्रदेशसभा बैठक बोलाउन माग गरेको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै माओवादी केन्द्रले तत्काल बैठक बोलाउन माग गरेको हो। प्रदेश सरकारले पुस तेस्रो साता संसद बोलाउने तयारी गरिरहेको छ। प्रदेशका नागरिकको मुद्दा उठाउने थलो लामो समयदेखि स्थगित भएको बताउँदै माओवादी केन्द्रले दलका नेता इन्द्रबहादुर आङ्बोले तत्काल बैठक बोलाउन सरकारसँग माग गरे। 3 वर्षअघि छोरीको हत्या र छोरा बेपत्ता पार्नेहरूमाथि कारबाही माग गर्दा आफूमाथि नै धम्की आउन थालेको पीडितकी आमाले सहयोगको याचना गरेकी छन्। डाक्नेश्वरी नगरपालिका 1मा 3 वर्षअघि 17 साउन 2079मा चन्द्रादेवी शाहकी 19 वर्षीय छोरी सन्तोषीको हत्या भएको थियो भने 17 वर्षीय छोरा आशिषलाई बेपत्ता पारिएको थियो। यही घटनामा संलग्न रहेको भन्दै 13 दिन अघि 21 मङ्सिर नवनिर्वाचित वडाध्यक्ष धीरेन्द्र कुमार शाह पक्राउ परेका थिए। 16 मङ्सिरको उपनिर्वाचनबाट निर्वाचित शाह शपथ ग्रहण समारोहबाटै पक्राउ परेका थिए। सप्तरीका प्रहरी उपरीक्षक ढकेन्द्र खतिवड़ाका अनुसार वडाध्यक्ष शाहमाथि अपहरण तथा शरीर बन्धक जबरजस्ती करणी कर्तव्य ज्यान लगायतका मुद्दामा अनुसन्धान भइरहेको छ। यसैबीच छोरी गुमाएकी र छोरा बेपत्ता भएकी आमाले दोषीमाथि कारबाहीको माग गर्दै ज्यान मार्ने धम्की आउन थालेको हो। धम्की आउन थालेपछि बिहिबार राजविराज पुगेर उनले सुरक्षित बस्ने वातावरण मिलाउन सञ्चारकर्मीलाई भेटेर याचना गरेकी छन्। चन्द्रादेवीले आफूलाई आएको धम्कीबारे प्रहरी अधिकारीहरूलाई पनि जानकारी गराइसकेकी छिन्। कतैबाट सहयोग नपाए आफू गाउँ छोड्न बाध्य हुने उनको भनाइ छ। प्रहरीका अनुसार उक्त घटनाका अन्य आरोपीहरूको खोजी कार्य भने भइरहेको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीका अधिकारीहरू अहिले रात दिन व्यस्त भएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा अनुसन्धान सकेर प्रतिवेदन बुझाएको भोलिपल्टदेखि नै सरकारी वकिल कार्यालयका 8-9 जना अधिकारीहरू बिहान उठेदेखि मध्यरातिसम्म अदालतमा दायर गरिने अभियोजन पत्र निर्माणको तयारीमा जुटेका छन्। प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदन अध्ययनका क्रममा आफूहरू रात दिन नभनी खटेको कास्कीका सहायक जिल्ला न्यायाधिवक्ता विपिन राज तिवारीले जानकारी दिएका छन्। उनीहरू रातभर काम गरेर भए पनि शुक्रबार नै अदालतमा अभियोजन दर्ता गर्ने तयारीमा जुटेका हुन्। कास्की जिल्ला अदालतले गएको मंगलबार अन्तिम पटकका लागि थप 4 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। सो मिति सकिँदैछ। शुक्रबार नभ्याइए शनिबार सार्वजनिक बिदा परेकाले आइतबारसम्म पेश गर्दा पनि हुने कानुनी व्यवस्था रहेको तिवारीले बताएका छन्। कुन दफा अनुसार मुद्दा चलाउने नचलाउने निर्णय भने अन्तिम चरणमा हुने उनले बताएका छन्। निकै ठूलो मुद्दा तर समय कम भएका कारणले गल्ती कम गर्ने प्रयासमा रहेको उनले सुनाएका छन्। सूर्यदर्शन सहकारीको अनियमिततामा कास्की प्रहरीले करिब 2 महिना लगाएर 600 पेज लामो अनुसन्धान प्रतिवेदन सोमबार सरकारी वकिलको कार्यालय कास्कीलाई बुझाएको हो। रवि विरुद्ध ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3 मुद्दामा अनुसन्धान गरिएको छ। प्रतिवेदनमा लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरू विरुद्ध 1 अर्ब 51 करोड बिगो माग दावी गर्नुपर्ने प्रहरीको राय छ। रविबाट मात्रै झन्डै 28 करोड बिगो र सोही बराबरको जरिवाना असुल गर्नुपर्ने राय रहेको छ। यसैबीच लामिछानेलाई चितवनबाट पोखरा लैजाने क्रममा राति हिँडाएर मानवाधिकार उल्लङ्घन गरेको उजुरीमा मानवाधिकार आयोग सेलाएको छ। नेपाल प्रहरीका आइजिपीसँग बयान लिने अड्डी कसेको आयोग उजुरीमाथिको अनुसन्धान जहाँको त्यहीँ रहेको जनाएको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले आइजिपीसँग बयान लिने भने पनि समय नपाएको गुनासो गरेका छन्। त्रिवीका सोभियु सचिव सिद्धान्त भट्ट 35 बुँदे माग राखेर 24 घण्टा उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालको कार्यकक्ष अगाडि ढोकामा बसेको 9 दिन भएको छ। उनी धरना बसेकै ठाउँमा साथीहरूले खाना ल्याइदिन्छन् र राति पनि सँगै बस्दछन्। भट्ट माग सम्बोधन नभएसम्म धरनामा बसिरहने बताउँदछन्। भिसी कार्यालयको प्राङ्गणदेखि कार्यकक्ष अगाडिसम्म एमाले निकटका विद्यार्थीहरू बिहिबार देखिएका थिए। उपकुलपति बराल यति बेला पोखरामा छन्। धरनामा बसेको दोस्रो दिन उपकुलपति बरालले वार्ता समिति बनाएको र स्वास्थ्यको ख्याल गर्न भनेको पनि भट्टले भनेका छन्।
तर 9 दिन पुग्दा पनि आफ्नो माग भने सम्बोधन नभएको उनले गुनासो गरे। त्रिवीका सहप्राध्यापक प्रमोद पौडेलको संयोजकत्वमा वार्ता समिति बनाइएको छ। समिति बनाएपछि माग सम्बोधन हुने विश्वास उनको थियो। गत मङ्सिर 27 गते त्रिवीको सभा थियो। त्यसकै अघिल्लो दिनबाट भट्टले धरना सुरु गरेका हुन्। सोही समयमा त्रिवीको डिन नियुक्तिको विषय पनि पेचिलो बनेको थियो। एमाले निकटका प्राध्यापक डिन नबन्ने स्थिति आएपछि धरनामा बसेका उनलाई आरोप समेत लागेको थियो। उनी एमाले निकट विद्यार्थी संगठनका अनेरा सोभियु त्रिवीका अध्यक्ष पनि हुन्। तर भट्ट भने डिनको विषयलाई लिएर आफू धरनामा नबसेको दावी गर्छन्। कुनै विद्यार्थी संगठनको हैसियतमा नभई सोभियु सचिवको रूपमा धरनामा बसेको पनि उनले सुनाए। संगठनभन्दा माथि उठेर विद्यार्थीको माग उठाइएको उनको दावी छ। उपकुलपति बरालले धरनामा बसेका भट्टको मागको विषयमा वार्ता समितिले काम गरिरहेको जनाएका छन्। समितिका संयोजक पौडेल सचिव भट्टले उठाएको मागका विषयमा प्रतिवेदन बनाएर पदाधिकारीलाई बुझाएको बताउँदछन्। अनेरा सोभियुका अध्यक्ष समीक बरालले भने 35 बुँदे मागका विषयमा उच्चस्तरीय समिति बनाएर समाधान गर्न त्रिवी नेतृत्वलाई दबाब दिएका छन्। यसैबीच अध्यक्ष बरालले क्यालेन्डर अनुसार सोभियुको चुनाव समयमै गर्न पनि माग गरेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा एन्फा अन्डर 16 युथ लिग यही पुस 12 गतेदेखि हुने भएको छ। एन्फाले बिहिबार लिगको खेल तालिका सार्वजनिक गरेको हो। पुस 12 गते हुने उद्घाटन खेलमा चर्च बोइज युनाइटेड र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। उद्घाटन खेल मध्याह्न 12 बजे साधो बाटो स्थित एन्फा कम्प्लेक्समा सुरु हुनेछ। यस्तै पुस 12 गते नै हिमालयन शेर्पा क्लबले साबिक विजेता मछिन्द्र फुटबल क्लबको सामना गर्नेछ। हिमालयन शेर्पाले पहिलो पटक अन्डर 16 युथ लिग खेल्न लागेको हो। एन्फाले सार्वजनिक गरेको खेल तालिका अनुसार अन्डर 16 युथ लिगमा 11 क्लबले प्रतिस्पर्धा गर्नेछन्। एन्फाले पहिलो चरणको मात्र खेल तालिका सार्वजनिक गरेको छ। पुस 14 गते साधो बाटो युथ क्लब र फ्रेन्च क्लब तथा पुस 15 गते दुई विभागीय टोली त्रिभुवन आर्मी एफसी र नेपाल पुलिस क्लब बीच खेल हुनेछ। पुस 17 गते थ्री स्टार र एफइएफ तथा एफसी खुमलटार र सङ्कटा क्लब बीच खेल हुनेछ। मलेसियामा जारी महिला अन्डर 19 एसिया कपको सुपर 4 को नेपाल र श्रीलङ्का बीचको खेल वर्षाका कारण रद्द भएपछि 1-1 अङ्क बाँडेका छन्। बिहिबारको खेलमा नेपालले श्रीलङ्का विरुद्ध टस दिएर फिल्डिङ गरेको थियो। पहिलो ओभर सकिए लगत्तै सुरु भएको वर्षा नरोकिएपछि खेल रद्द हुन पुगेको हो। नेपालले पहिलो ओभरमा श्रीलङ्काको 1 विकेट लिएको थियो। वर्षा नरोकिएपछि दुवै टोलीले समान 1-1 अङ्क बाँडेका हुन्। यसअघि नेपालले पहिलो खेलमा पाकिस्तानलाई 6 विकेटले हराउँदै सुपर 4मा प्रवेश गरेको थियो। यसैगरी समूह चरणको अन्तिम खेल पनि वर्षाका कारण रद्द भएपछि नेपाल र भारतले 1-1 अङ्क बाँडेका थिए। सुपर 4मा नेपालसहित भारत, बङ्गलादेश र श्रीलङ्का छन्। नेपालले शुक्रबार सुपर 4 अन्तर्गत बङ्गलादेशको सामना गर्नेछ। कर्णाली याक्सलाई हराउँदै Janakpur Bolts Nepal Premier League NPL को फाइनलमा पुगेको छ। टियु क्रिकेट मैदानमा कर्णालीलाई 2 विकेटले हराउँदै जनकपुर फाइनलमा पुगेको हो। यससँगै जनकपुर बोल्ट्सले फाइनलमा सुदूरपश्चिमसँग भेट पक्का गरेको हो। चितवन राइनोजलाई 21 रनले एलिमिनेटरमा पराजित गर्दै कर्णाली दोस्रो क्वालिफायर्स प्रवेश गरेको थियो। जनकपुर भने पहिलो क्वालिफायर्समा सुदूरपश्चिमसँग 8 विकेटले हार बेहोरेको थियो। जनकपुरले फाइनल पुग्न यो दोस्रो मौका पाएको थियो। त्यो क्रिकेट मैदानमा कर्णालीले दिएको 119 रनको लक्ष्य पछ्याएको जनकपुरले 19 ओभरमा 8 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।